दोस्रो, यी सबै कुराहरूको दुरुपयोग कतिको भइरहेछ त्यो तारागाउँको सन्दर्भमा खास गरिकन अहिले जुन कुरा उठेको छ यो बौद्धमा रहेको जग्गाको बारेमा, त्यो लिन खोजिया छ, हायात होटेलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिया छ, एकलौटी बनाउन खोजिया छ, राज्यको सेयर घटाउँदै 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 लिन गइरहेछ, 22%बाट 9%मा झारिसकेका छ र मुनाफा कति भइरहेछ एकातर्फ, राज्यलाई देखाउने कति गरेको छ, राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसैले सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समितिले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले एउटा रिकमेन्डेसन, एउटा सोच, एउटा प्रस्ताव के राख्न खोजिरहेको छ त्यो पनि ल्याओस्। र वास्तवमा स्थिति के हो? एकजना मान्य सदस्यले भन्नुभयो कि यो तारागाउँसँग कति जग्गा जमिन छ।